सुर्खेतको वनमा अलपत्र छोडिएको गाईको विषयलाई लिएर बाँकी लगायत देशभर चर्चाको विषय बनेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 स्थित कान्जी हाउसमा सुरक्षित रहेका दर्जनौं गाई बाछा दैलेखको श्रीस्थान जंगलमा पठाउने निहुमा भिरबाट खसालेर मारेको अवस्थामा फेला परेपछि देशभरि विरोध तथा चर्चा भइरहेको छ। उपमहानगरले नेपालगञ्जबाट ट्रकमा लोड गरेर लगेका गाई गोरु बाछा बाछीलाई सुर्खेतको दुई ठाउँमा भिरबाट खसालेको थियो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका मेयर देवकुमार सुवेदीले सुर्खेत र भेरी नदीको बीचमा पर्ने बैरेनी भन्ने ठाउँमा 8वटा मरेका र 3वटा जीवित र सुर्खेत दैलेखको बीचमा पर्ने कटकुवामा गाई गोरु 14वटा मरेका र अन्य जीवित अवस्थामा गाई गोरु भेटिएको जानकारी दिनुभयो। झण्डै 300 गाई बाछा सुर्खेतको कटकुवा स्थित जंगलमा भिरबाट खसालिएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी पूर्णचन्द्र जोशी बताउनुहुन्छ। डीआईजी जोशीले नेपालगञ्ज बिर्ताको कान्जी हाउसबाट दैलेख लैजान भने लगिँदै गरेका 291 गाई बिहिबार राति भिरबाट खसालिएको प्रारम्भिक अनुसन्धानका क्रममा खुल्न आएको जानकारी आएको छ। भिरबाट खसाल्दा बाछी सहित 23 गाई मरेका छन्, दर्जनौं गाई घाइते भएका छन्। मरेकाको वीरेन्द्रनगर नगरपालिका स्थित पशु सेवा शाखाको जिम्मेवारीमा पोस्टमार्टम भइरहेको छ। घाइतेको प्राथमिक उपचार गरिएको डीआईजी जोशीले बताउनुभयो। शिवसेना नेपाल आर्य समाज र ओमकार परिवारले सुर्खेतमा 300 गाईगोरु भिरबाट लडाएर मार्ने अपराधीको पहिचान गरी कारबाहीको माग गरेको छ। शुक्रबार नेपालगञ्ज उपमहानगरपालिकामा सेतुबिक चोकदेखि नगरको त्रिवेणी चोक, त्रिभुवन चोक, चारबाहिनी रोड, गणेशमान चोक, बीपी चोक हुँदै धम्बुची चोकसम्म मोटरसाइकल र्याली निकालेर विरोध प्रदर्शन गरेका थिए। कोणसभामा बोल्दै विराज गौतमले राष्ट्रिय जनावरलाई भिरबाट खसाल्नु निन्दनीय रहेको बताउनुभयो।
चाहिँ गाईको चाहिँ संरक्षणको लागि आज हिन्दू राष्ट्रले एउटा चाहिँ गाई लिएर चाहिँ सुर्खेतमा लगेर चाहिँ माराएको छ, बेचेको छ, कटाएको छ। यसको विरोधमा चाहिँ सबै हामीहरू उत्रिनुपर्छ। हिन्दू राष्ट्र एक हुनुपर्छ, गाईको संरक्षण गर्नुपर्छ। यसको लागि सबै हामी एक हौँ।
यो विषयमा सरकार संवेदनशील हुनुपर्ने, राष्ट्रिय जनावरलाई त्यसरी कान्जी हाउसमा लगेर गाईको संरक्षण हुनुपर्ने, तर त्यो गाईलाई रातारात सुर्खेतको भिरबाट खसालियो। 23वटा गाईको सामूहिक हत्या भयो। यो कसले जिम्मेवारी लिन्छ?
नेपालगञ्जबाट दैलेखको श्रीस्थानका लागि लगिएका गाईहरू सुर्खेतको जंगलमा मृत भेटिएपछि सामूहिक गौहत्या भएको भन्दै चौतर्फी विरोध भइरहेको छ। नेपालगञ्जबाट दैलेख लैजान भनेर करिब 300वटा गाईगोरु सुर्खेतको वीरेन्द्रनगरमा लडाइएको घटना शङ्कास्पद रहेको भन्दै हिन्दू धर्म विरोधीले उक्त काम गरेको हुन सक्ने जनाएका छन्। यो घटना हिन्दू धर्ममाथिको प्रहार भएको स्थानीय श्याम शाक्यले बताउनुभयो। राष्ट्रिय जनावर गाईको लागि आर्य समाजले विभिन्न कार्य गर्दा पनि यस्तो कार्य भएको देख्दा कसरी सहन सकिने उहाँले भन्नुभयो। हिन्दू धर्ममा आस्था राख्ने तमाम जनमानसको मन यो घटनाले छोएको उहाँले भन्नुभयो।
अभियान जुन 1.5 महिनादेखि जुन चलिरहेको थियो त्यसमा चाहिँ राम्ररी सबैजनाले चाहिँ गौसेवा गरेर र विश्वको एकमात्र नेपाल देश यो जहाँ गाईलाई राष्ट्रिय जनावर भनेर घोषित गरिएको छ र राष्ट्रिय जनावरको जुन यहाँ व्यवहार जुन छ त्यो हेरेर आर्य समाज र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कान्जी हाउस बिर्तामा गएर गौसेवाको अभियान 1.5 महिनादेखि चलिरहेको थियो र त्यहाँ चाहिँ कान्जी हाउस व्यवस्थापन समिति पनि नगरपालिकामा गठन भयो। गठन हुँदाखेरि त्यसपछि यहाँ जुन कार्य हुँदाखेरि हामीले जुन त्यहाँ गऱ्यौँ कि हामीलाई गाईको लागि यो यो चाहिन्छ भनेर गर्दाखेरि त्यहाँ कुनै पनि सामान आएन। नहुँदाखेरि आर्य समाजले त्यहाँ एउटा टिलाको व्यवस्था गरी जनचेतनाको लागि टिलाको एउटा 50 बाई 25 को टिलाको व्यवस्था गर्दाखेरि हामीले 3-4 दिनदेखि त्यहाँ खन्ने काम गर्ने, त्यहाँ चाहिँ पिलर राख्ने काम गर्दा गर्दा अचानक आज चाहिँ हाम्रो त्यो चाहिँ पिलर जाम गर्ने कार्यक्रम थियो। तर अचानक रातारात हिजो कान्जी हाउस व्यवस्थापन समितिलाई नसोधेर रातारात गाईलाई राखेर 9वटा ट्रालीमा 370 वटा गाईलाई रातारात लगेर यहाँबाट सुर्खेत लग्ने कार्य गरियो। र सुर्खेत लग्दाखेरि त्यहाँ अहिले आज खबर आयो कि 28वटा गाईहरू एक साथ 28वटा गाई मरेछ र 150वटा गाई सुनाइमा आएको छ कि भिरबाट खसाएर त्यहाँ घाइते अवस्थामा छ।
गौमातालाई भिरबाट खसाउने अपराध र पाप जो जो दुराचारीले गरेका छन् ती निश्चय नै अपराधीको भागीदार हुनेछन्। यस्तो बर्बर कृत्य कसरी भयो, किन भयो भन्ने विषयमा अनुसन्धानका क्रममा खुल्दै जाने स्थानीय सोमराज थानीले भन्नुभयो। एकपछि अर्को गर्दै हिन्दू धर्ममा आस्था राख्नेहरूमाथि भइरहेको प्रहारका कारण हामी यस घटनाबाट पनि शङ्कित भएका छौँ, उहाँले भन्नुभयो। घटनामा 23 गाई शुक्रबार नै मरिसकेका थिए भने अझै के कति मर्ने हुन् उहाँले बताउनुभयो।
राष्ट्रिय जनावर गाई हो। अब अहिले बहुदलीय व्यवस्था आइसकेपछि देशमा अब यो गणतन्त्रमा पुगिसकेपछि पनि आजको दिनसम्म पनि हाम्रो राष्ट्रिय जनावर कुन हो भनेर घोषणा गर्न नसकेको अवस्था छ। यस्तो अवस्थामा गाईहरूलाई संरक्षण गर्नको लागि जुन एउटा कान्जी हाउस बनाइयो, त्यसमा बजेट 1 करोड रुपियाँ बजेट छुट्याइयो।
छुट्याइएपछि त्यसमा गाई गोरुहरूलाई राखेर संरक्षण गर्ने कुरा गरियो। अनि गर्ने क्रममा तपाईँको त्यो गर्ने क्रममा त्यो नगरेर यहाँबाट गाडीमा लोड गरेर तिनी गाईहरूलाई तपाईँको चाहिँ लगेर भिरबाट खसाएर जुन मार्ने काम गरियो, यसको विरोधमा यो काम भएको हो।
उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले उपमहानगरपालिका र केही व्यक्तिहरूको सक्रियतामा गाई दैलेखको श्रीस्थानको जंगलमा छोड्न पठाइएको बताउनुभयो। मेयर राणाले नेपालगञ्जमा व्यवस्थापन गर्न गाह्रो भएकाले दैलेखको नगरपालिकासँग समन्वय गरेर श्रीस्थान जंगलमा छोड्न पठाइएको जानकारी दिनुभयो। गाई गोरु धेरै भए नेपालगञ्जमा व्यवस्थापन गर्न गाह्रो भयो अनि केही गाई गोरु त्यहाँका मान्छेले लग्ने र बाँकी बचेका त्यहाँको जंगलमा छोड्नलाई हामीले ट्रकमा लोड गरेर पठाएका हौँ, मेयर राणाले भन्नुभयो। ट्रकसँगै हामीले आफ्नै कर्मचारी पनि पठाएका थियौँ। बिरामी भएका गाईगोरु मरेपछि बाहिर निकालिएको होला, ठ्याक्कै मलाई पनि थाहा भएन, उहाँले भन्नुभयो। प्रहरीका अनुसार जिल्ला प्रशासन कार्यालय बाँकीले लेखेको चिठी देखाएर नै गाडी प्रहरी सुरक्षा चेकपोस्टबाट भित्रिएका थिए। दैलेखको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी जोशीले कानुनी प्रक्रिया पूरा गरी नेपालगञ्जबाट ल्याइएका गाई बीच बाटोमै किन खसालिए भन्ने बारे अनुसन्धान भइरहेको बताउनुभयो। यता बाँकेका प्रमुख जिल्ला अधिकारी मदन भुजेलले दैलेखका किसानले पाल्छु भनेकाले नेपालगञ्ज उपमहानगरलाई गाई लैजान अनुमति दिएको बताउनुभयो। यहाँ कान्जी हाउसमा धेरै गाईहरू थिए, खानेकुरा पुर्याउन समस्या भएको थियो, किसानले पाल्छु भनेकाले लैजान अनुमति दिएका हौं, उहाँले भन्नुभयो। बाटोमा केही गाई मर्यो भन्ने सुनेका हौं, यसबारे धेरै जानकारी छैन। मुलुकी अपराध संहिताले पशुपन्छीलाई निर्दयी व्यवहार गर्नेलाई कारबाही गर्ने प्रावधान छ। संहिता ऐनको भाग 2 को परिच्छेद 27 अर्थात् अन्तिम परिच्छेदको दफा 290 मा यो अवस्था छ। त्यसैगरी कुनै पशुपक्षीलाई हिर्काउने वा क्षमताभन्दा बढी भारी बोक्न लगाउन नपाउने छ। आफूले पालेको पशुपक्षी रोगी वा वृद्ध भएका कारणले सार्वजनिक रूपमा छाड्न तथा कुनै अन्य किसिमबाट पनि निर्दयी वा क्रूर व्यवहार गर्न नपाइने ऐनमा उल्लेख छ। सुर्खेतको कटकुवा जंगलमा मृत भेटिएका गाईको हत्या भएको हुन सक्ने भन्दै सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले उक्त घटनाको छानबिन गर्न गृह मन्त्रालयलाई पत्रचार गर्नुभएको छ। मन्त्री राईले शुक्रबार घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न गृह मन्त्रालयलाई पत्रचार गर्नुभएको हो। बाँकेको नेपालगञ्जबाट दैलेखको श्रीस्थानका लागि लगिएका गाईहरू सुर्खेतको जंगलमा मृत भेटिएपछि सामूहिक गौहत्या भएको चौतर्फी विरोध भइरहेको छ। बाँके स्थित नेपालगञ्जको कान्जी हाउसमा रहेका छाडा पशु चौपायाहरूलाई सुर्खेत हुँदै दैलेखसम्म लैजाने क्रममा केही पशु चौपायाहरू मरेको भन्ने विषयमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। सुर्खेतको कटकुवासम्म ट्रकमा र त्यहाँबाट पैदल दैलेखको श्रीस्थान समेतका क्षेत्रमा पुर्याउने क्रममा केही पशु चौपायाहरूको मृत्यु हुन गएको विभिन्न समाचार माध्यममा प्रकाशित प्रसारित समाचारप्रति ध्यानाकर्षण भएको उपमहानगरपालिकाले जनाएको हो। कार्यवाहक मेयर सुनिल सिंह हमालद्वारा शुक्रबार बेलुका जारी प्रेस विज्ञप्तिमा पशु चौपायाहरू अशक्त रोगी भएर स्वाभाविक मृत्यु भएको हो वा अन्य कारणले भन्ने विषयमा यथार्थ छानबिनका लागि प्रशासनसँगको समन्वयमा छानबिन समिति गठन गरिने उल्लेख छ। छाडा पशु चौपायाका कारण दिनहुँ जसो हुने सवारी दुर्घटनाको न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनका लागि छाडा चौपायालाई सुरक्षित स्थानमा स्थानान्तरण अत्यावश्यक रहेकाले स्थानीय प्रशासन समेतको समन्वयमा कान्जी हाउसमा रहेका छाडा पशु चौपायालाई सुर्खेत हुँदै दैलेख जिल्लाको सुरक्षित स्थानमा पुर्याउने पवित्र उद्देश्य बमोजिम सुरक्षित साथ छाडा पशु चौपायालाई पठाइएको विज्ञप्तिमा भनिएको छ।